नमस्कार सम्पूर्णमा। 2083 साल असार 23 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अड्कियो संविधान संशोधन बहस पत्र शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र कार्यदल 2082ले असार मसान्तभित्रै प्रतिवेदन बुझाउने भने पनि विपक्षी 7 दलले असहमति जनाएका छन्। बहस पत्रको मोडलप्रति नै असहमति जनाउँदै पुराना दलहरूले आगामी बैठकमा सहभागी नहुने लिखित जानकारी गराएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दललाई समेत सदस्यका रूपमा राखिएको छ। काङ्ग्रेसले सुरुबाटै आफ्नो प्रतिनिधि पठाएको थिएन भने एमाले सुरुवाती दिनमा प्रतिनिधि पठाएपछि कार्यदलबाट बाहिरिएको हो। सोमबार नेपाली कम्युनिस्ट पार्टी, लोसपा, जसपा र राजमोसहित 4 दलले लिखित असहमति जनाएको नेकपाका नेता देव गुरुङले बताएका छन्। त्यस्तै श्रम संस्कृति पार्टी पनि उक्त बहस पत्रमा सहभागी नहुने बताएको छ। संविधानसँग बाजियो संसद नियमावली खोजिँदै अदालती व्याख्या शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। संविधान त संविधान संशोधनका लागि संघीय संसदका दुवै सदनको छुट्टा छुट्टै 2/3 बहुमत चाहिन्छ, तर यससँग बाजिने गरी प्रतिनिधि सभा नियमावली 2083 बनेको दावी विपक्षी दलहरूले गर्दै आएका छन्। 17 जेठ 2083मा विपक्षीहरूको नाराबाजीका बीच प्रतिनिधि सभा नियमावली पारित भएको थियो। उक्त नियमावलीको उपनियम 11मा संविधान संशोधनसँग सम्बन्धित विषय रहेको छ। रासोपाको संशोधित विधान बालेनलाई रविको लगाम शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सार्वजनिक भएको छ, जसले पार्टी संसदीय दलको नेतालाई पार्टी सभापतिले कमान्ड गर्ने प्रावधान छ। रासोपामा वरिष्ठ नेता बालेन्द्र शाह बालेन संसदीय दलको नेता छन्। संसदीय दलको नेताको हैसियतमा बालेनले प्रधानमन्त्री भएर मुलुकको नेतृत्व गरिरहेका छन्। सत्तारूढ रासोपाको पार्टी सभापतिमा भने रवि लामिछाने छन्। यस्तो अवस्थामा संसदीय दलको नेतालाई पार्टी सभापतिले कमान्ड गर्ने गरी रासोपाले आफ्नो विधान बनाएको छ। मेलम्चीको अस्थायी संरचनाले हैरानीमा उपत्यकावासी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। मेलम्ची खानेपानी विकास समितिले काठमाडौँ उपत्यकामा पनि आपूर्ति बन्द गरेपछि लाखौं उपभोक्ता प्रभावित बनेका छन्। उपत्यकावासीलाई पानीको वैकल्पिक सुविधा नदिएर समितिले असार 19 गतेदेखि पानी आपूर्ति बन्द गरेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। लोकतान्त्रिकमा केसी नयाँ अध्यक्ष तोकिए, गैरी अदालत जाने शीर्षकमा समाचार प्रकाशित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका नवनिर्वाचित अध्यक्ष रामप्रसाद गैरीलाई विधानअनुसार अयोग्य ठहर गर्दै किशोर केसीलाई अध्यक्षको जिम्मेवारी तोकेको छ। सङ्घमा सल्लाहकार र सदस्यहरू मनोनित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार सङ्घको कार्यसमिति बैठकले सङ्घको विधान बमोजिम सल्लाहकार, कानुनी सल्लाहकार तथा मनोनित सदस्य चयनसँगै वैदेशिक रोजगार ऐन संशोधनका विषयमा सरकारलाई संस्थागत सुझाव दिने निर्णय गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। तेस्रो त्रैमासमा आर्थिक वृद्धि 3.51% शीर्षकमा समाचार प्रकाशित भएको छ। चालु आर्थिक वर्षमै 11 दलितको अस्वाभाविक मृत्यु, विभेद अन्त्य अझै चुनौती शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा विदेशी कामदार व्यवस्थापनको जिम्मा मानव संसाधन मन्त्रालयलाई शीर्षकमा त्रिलोचन गौतमले क्वालालम्पुरबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। टेरामक्स प्रकरणमा पूर्व मन्त्रीलाई सफाई, झा सहित 3 जना दोषी ठहर शीर्षकमा समाचार प्रकाशित भएको छ। 7 दिनभित्र माग सम्बोधन नभए सिंहदरबार केन्द्रित आन्दोलन गर्ने महासंघको घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। कृषि सुधारको अपरिहार्यता शीर्षकमा झलक शर्माले आफ्नो विचार लेखेका छन्। त्यसैगरी राष्ट्र र राष्ट्रियता शीर्षकमा खिमराज गिरीले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। खर्च प्रणालीका विकृति रोक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। हरेक वर्ष असार लाग्नासाथ देशभर विकास निर्माणका कामले एकाएक तीव्रता पाउँछन्। वर्षभर सुस्त काम अन्तिम महिनामा हतार हतार अघि बढ्छन्। सडक खन्ने, ढल बनाउने, कालोपत्रे गर्ने र मर्मत गर्ने काम असारमै गरिन्छ। यसरी बजेट त खर्च हुन्छ, तर गुणस्तरमा भने सधैँ प्रश्न उठ्ने गरेको छ। बेथिति विरुद्ध जेनजी आन्दोलनपछि यस्ता असारे विकासको अन्त्य हुने र खर्च प्रणाली सुध्रिने धेरैको अपेक्षा थियो। आन्दोलनपछि सरकार फेरि पनि असारे विकासको पुरानो प्रवृत्ति भने उस्तै रहेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। कर्णाली राजमार्ग स्तर उन्नतिको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारी विज्ञापन नीति विरुद्धको रिट हेर्दा हेर्दैमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। लागु औषध विरुद्ध विद्यालयमा सचेतना शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। बा एक योद्धाको पोस्टरमा खुसी र तनाव शीर्षकमा समाचार प्रकाशित भएको छ। विशरणको अडिसन सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेमारले घोषणा गरे सन्यास, मेरो यात्रा यहीँ समाप्त भयो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। साउन 26 गतेदेखि नाइमा एक्सपो 40 नयाँ ब्रान्ड लन्च हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। नोबेल दिगो बैंकिङको वार्षिक उत्सवमा वृक्षारोपण शीर्षकमा समाचार प्रकाशित भएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्स एनपिएलका 6वटा टोलीको टाइटल स्पोन्सर शीर्षकमा समाचार प्रकाशित भएको छ। नाडेप लघु वित्त वित्तीय संस्थाको 11औं वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। कस्टमर एक्सपिरियन्स जोनसहित साओमी नयाँ सर्भिस सेन्टर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।